र आज हाम्रो राईहरूको पितृपूजा अरे।
फुपूलाई पनि त्यत्तिकै
अनि ह्यान्डसम त यत्तिकै ह्यान्डसमै छु त हौ। अनि ह्यान्डसम मामा, अनि ऊ चाहिँ मेरो ह्यान्डसम भान्जा। नमस्ते भाउजू, सेवा सन्चै हुनुहुन्छ? नमस्ते फुपू। फुपू को फुपू नि? फुपू हुनुहुन्छ नि? फुपाले फलाउनु भएको प्याज। आँखा हेर्नु त।
अनुहारले चाहिँ।
भनेपछि साथीहरू, म पनि पञ्चकमा परेको छु।
पञ्च।
ए, पञ्च।
चण्डी पुणे सेवा दिँदैछु।
सालको चण्डी पुणे उँभौली सेवा यो।
हेलो सबैजनामा नमस्ते अनि गुड मर्निङ, शुभ बिहानी। सबैजनालाई स्वागत छ हाम्रो युट्युब फ्यामिली लगायत सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई यति धेरै मायाको लागि। अनि आज चाहिँ हाम्रो अब म एक ठाउँ जाँदैछु, उर्लाबारीदेखि तलतिर हाम्रो दाईको घरमा। र आज हाम्रो राईहरूको पितृपूजा अरे, दाईको घरमा पितृपूजा हुन्छ। मैले चाहिँ आजसम्म देखेको छुइनँ नि त पितृपूजा गरेको, किनभने हामी राई भएर पनि हाम्रो चाहिँ चुलाहरू छैन होइन, पितृपूजाहरू हुँदैन। कसरी गर्दो रहेछ पहिलाको ऊ अनुसार भनेर अब तपाईँहरूलाई म पनि देखाउनेछु र तपाईँहरूलाई देखाउनेछु र म पनि हेर्नेछु के कस्तो हुँदो रहेछ। ल साथीहरू, जहाँ गए पनि, जस्तै भ्लग बनाए पनि, जस्तो खालको भ्लग बनाए पनि, मेरो भ्लगको सुरुवात भनेको चाहिँ मेरो आमाबाट अनि र मेरो घर परिवारबाटै हुन्छ सुरुमा होइन। र अब म
हो ओके ओके भन्नु।
चाहिँ अब यहाँबाट लाग्नु आँटेँ है। गर्मी गर्मी नै छ, तर पनि अब यो चाहिँ लाउनै पऱ्यो होइन। म यस्तो यस्तो म गोरो मान्छे भएर डढ्यो भने होइन गाह्रो हुन्छ, त्यही भएर यस्तो चाहिँ लाउनै पर्छ। यति गोरो छु भरे डढ्यो भने त तनाव हुन्छ होइन।
त्यही त, त्यो कपाल चाहिँ काटिहाल भनेको।
ल मैले कपाल काट्नुपर्ने अरे। ल होइन, कपालमा चाहिँ मेरो त्यस्तो के छ र हौ? के छ त्यस्तो कपालमा?
फुपूलाई पनि त्यत्तिकै लगाएको छ।
अनि ह्यान्डसम त यत्तिकै ह्यान्डसमै छु त हौ। अनि यत्तिकै पनि म ह्यान्डसम हो र? हजुर। ल आशीर्वाद दिए।
ल के अरे आशीर्वाद धेरै धेरै छिटो मोनिटाइज गरेर हुन आँटिसक्यो होइन।
मोनिटाइज ओके। हेर त साथीहरू हेर्नुहोस् त, अब मेरो आमालाई छोराको
पहिलाको भ्लग भइहाल्यो, अब अहिलेको छिटो छिटो मोनिटाइज भइजाओस् भन्नु।
हेर्नु त, यति धेरै चिन्ता हुन्छ क्या आफ्नो आफ्नो आमालाई, आफ्नो छोराको, छोराले गरेको कामको होइन।
गाडीमा हिँड्दाखेरि अलिक होसियार गरेर नहिँड्नु, अलिक रेस हाँक्नु। एउटै गाडीमा जाने होला नि।
भान्जाले कुदाउँछ नि बिस्तारो। ल आमा गयो ल। है हात मिलाउनु त। के भएर आमामा लाग्यो ल, खड्का भर्ती लाग्यो। ल साथीहरू, हाम्रो बसन्ती पनि रेडी भइसकेको छ, चट्ट साफ गरेर होइन। मलाई चाहिँ अलिकति फोहोर मैला गाडीहरू चाहिँ कुदाउनु मन लाग्दैन, चाहे जस्तै सुकै होस् होइन, चाहे नयाँ होस् चाहे पुरानो होस्, म यसरी चिरिचट्ट सफा सुग्घर गरेर यसरी कुदाउनु पर्ने हुन्छ मेरो लागि चाहिँ है। ल मेरो चमेली पनि। ल मित्रजन, भक्तजन, प्रियजन, मेरो प्यारा प्यारा साथीहरू, अब हामी चाहिँ मामा भान्जा, मेरो भान्जा ऊ चाहिँ, म चाहिँ मामा पऱ्यो अरे, म चाहिँ ह्यान्डसम मामा अनि ऊ चाहिँ मेरो ह्यान्डसम भान्जा। अब हामी मामा भान्जा चाहिँ यहाँबाट लाग्यो। अनि भान्जा अब फाइनली भन्नुपर्दा घरको कामहरू सकेर हिँडेको।
20 मिनटमा हो मामा।
20 मिनटमा। ओके, ल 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 ल। ओइ टाउको त मैले लगाइरहेको छु, टाउको त बसेर लगाइरहेको छ त।
साथीहरू, हामी अहिले गाउँमै जाँदैछौँ। यो चाहिँ हाम्रो पूर्णाबारी तलतिर भौडा एरिया हो, भौडा गाउँ पर्छ होइन। यति राम्रो सुन्दर गाउँ छन्, मकै चाहिँ सेकै भएछ। ल हामी आधी उधी पोइन्टमा चाहिँ आइपुग्यौँ जस्तो लाग्यो मित्रजन, भक्तजन, प्रियजनहरू। आँप चोरेर गइन्छ ल गाउँभरि। आज हाम्रो बुबु चाहिँ अघि हामीलाई यहाँ झुक्किन्छ भनेर चाहिँ अघि आएर बसिरहनु भएको रहेछ। ल ल ल ल ओके छ त। ल फाइनली नमस्ते बुबु, नमस्ते बुबु, सन्चै हुनुहुन्छ? ल ल ल आइगयो त हौ, गट्टाङ गोट्टाङ लङलङ लुङ लुङ। भान्जा अलि यता यता ल्याउन कि
यता राखौँ न, यता उयो
यतातिर राख्दा हुन्छ उहाँ। ल ल ल ल ल भान्जा ल ल ल आउनु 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 आउनु, let's go let's go. ला लाज हुन्छ होला यार। ल भान्जा कस्तो छ?
मेरो त फ्रेस छ।
ठिकै ठिकै छ। ए छोड न हौ, खोलौँ होला यार। छोड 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 छोड, नभ्याउ है फेरि, तिमी त भ्याउलाउ नि फेरि। ल भान्जा आउनु। नमस्ते भाउजू, सेवा सन्चै हुनुहुन्छ? हुन्छ हुन्छ, यसले भ्याउनु त भ्याउँदैन नि।
पितृ चाहिँ उहाँ दुईजना हो क्या, उहाँलाई सोद्धाखेरि
ए उहाँहरू नमस्ते बाजे, नमस्ते। यता यता बाजे नमस्ते। ल ल हामी चाहिँ अब यहाँ पितृ पूजामा हामी आइयो। नमस्ते फुपू, फुपू को फुपू नि, फुपू हुनुहुन्छ नि?
सन्नी सरको सासू उहाँ हाम्रो काकीहरू,
अँ उहाँ पनि हजुर, उहाँ दुईजना काकीहरू सेवा।
उता हाम्रो पिताजी।
भनेपछि आज भनेपछि यहाँ गतिलै छ। ए फुपा नमस्ते। यता पनि यता हुन्छ भाउजू नमस्ते। ल ल ल ल। अनि बाजे यो हाम्रो राईहरूको यो पितृ पूजाको बारेमा एक दुई शब्द केही भनिदिनुहोस् न हजुरले। म चाहिँ हाम्रो चाहिँ त्यस्तो छ, हाम्रो चाहिँ पूजाहरू गर्दैनौँ होइन, किनभने हाम्रो चाहिँ बच्चैदेखि पहिला बोजू पनि साधुमा लाग्नुभएको, हजुर जसमनी साधुमा, अनि त्यही भएर हजुर त्यही भएर हामीलाई त्यस्तो थाहा पनि छैन।
लाग्नुभएको हो। इच्छा
अनि म चाहिँ पहिलोचोटि पितृ पूजाहरू कसरी गर्दो रहेछ भनेर हेर्नु आइरहेको छु क्या।
हो।
अनि सानोतिनो यसो भिडियो बनाइदिउँ भनेर नि बाजे।
हजुर, होइन, यो म पनि त्यस्तो जाने त होइन, जान्दिनँ।
हजुर
यो एउटा
हुन्छ हजुर,
भदौ
हुन्छ हजुर,
भदौ पूर्णिमा,
हजुर
यो उँधौली भन्छन्, वैशाख पूर्णिमालाई उँभौली भन्छन्।
हजुर हजुर हजुर
यसरी गर्दाखेरि आफ्नो पूर्वजहरू जो बितेर जानुभयो उहाँहरूको सम्झनामा हाम्रो संरक्षकको रूपमा अभिभावकहरू त्यसरी गएपछि उहाँहरूको सम्झनामा हामीहरूले एउटा तिथि यो हरेक उसमा आएपछि उसमा चाहिँ हामीहरूले एउटा आराधना जस्तो उहाँहरूको सम्झनामा पूजा गर्ने भन्ने चलन छ र विगतको यसो पूर्वकालमा गर्नुभएको अनि त्यही परम्परामा हामी उभिराखेका छौँ।
हजुर हजुर भान्जा ल्याउनु। हजुर ए हजुर हजुर
यो नगर्नु भन्दाखेरि पनि यो पूर्वकालमा जे जति गर्नुभएको थियो त्यो नगर्दाखेरि पनि हामीलाई अलिकति त्यसमा पितृहरूले होला असन्तुष्टिको प्रतीकको रूपमा यसो देखाएको होला हामीहरूलाई, बिमारी हुने, सन्चो नहुने यस्तो कुराहरू हुँदै गएपछि अनि हाम्रो अग्रजहरूले त्यसरी गर्नु थाल्नु भएको रहेछ।
हजुर ए यो बाजे यो
त्यही पहिलाउँदै हामीहरू त उ गर्दैछौँ, हामी पनि जान्नु त के जान्नु हो र?
यहाँसम्म आइपुगेको त्यही त। यो पितृहरूले आश गर्छ के के भन्छ नि हो बाजे?
हो, आश गर्छौँ
ए भनेपछि यो चाहिँ हामीले गर्ने चाहिँ जो मरेर बितेर जानुभयो हाम्रो आफ्नो आफन्तहरू, उहाँहरूलाई चाहिँ उहाँहरूको
जानु हो
हावा आउँछ नि त्यो।
शान्तिको लागि चाहिँ हामीले गरिन्छ होइन त पूजा?
गर्नु, मृतात्मा सन्तुष्टिको लागि हामीले उ गर्नु।
हजुर सन्तुष्टिको लागि।
ऊ त्यो भात पकाउनु त्यो
ए यहाँ पस्नुहुन्छ हो?
राई त होइन नि।
राई त होइन हो, तर चुला नभएको राई म चाहिँ।
राई चाहिँ पस्नु, छेत्री बाहुन चाहिँ हुँदैन।
ए ठिकै छ।
हुन्छ यता त
ल हाम्रो फुपूले के पो पकाउँदै हुनुहुन्छ?
यो यहाँ चढाउनु पर्छ नि त पूजा गर्दाखेरि अनि
ए यहाँ अहिले पूजा गर्नुको लागि नि। हजुर हजुर हजुर। यो चारवटा
यसलाई यो माङ्छामा भन्छौँ।
माङ्छामा फुपा? ए हजुर हजुर हजुर।
माङ्छामा त्यो थान हो यो। यो चाहिँ यसलाई भन्छ पुमाङ भनेको
पुमाङ
सापदेऊ
सापदेव।
सापदेव। हजुर हजुर हजुर।
यो चाहिँ लोग्ने मान्छे अरे, त्यो चाहिँ माइदावा भन्छ, त्यो चाहिँ आइमै।
ए माइदवा यता चाहिँ। ए आइमै।
छोरी मान्छे
यो यसको चाहिँ गाडहरू अरे क्या यिनीहरू।
ए छोरी मान्छे। ए
यो मेन माङ्छामा चाहिँ त्यसको तिनीहरूको गाडहरू थियो।
हजुर हजुर
यो चाहिँ भनेको माला पाला भन्छ बाबामा, भालेपछि चाहियो यहाँ
हजुर हजुर बाबा। ए ल ल ल।
सरद जस्तो रहेछ नि, पिण्ड दिए जस्तो बाबाबाट दिनुपर्छ।
ए पिण्ड दिए जस्तो। हजुर।
छेत्री बाहुनले
सबैको हुनुपर्ने रहेछ त नि फुपा।
यसमा यो धान यहाँ थियो, अघि मैले नयाँ फेरेको, यो फेरि अब उधौली गर्दा फेरि फेर्नुपर्छ।
हजुर हजुर। फेरि फेर्नुपर्छ।
यहाँनिर अदुवाको टुक्रा राखेर अब यहाँ भोग दिँदाखेरि खुन पनि यहाँ पारेर अनि त्यहाँदेखि यो छप्पर छोपेर राख्नुपर्छ।
हजुर हजुर हुन्छ हुन्छ। हजुर हजुर।
त्यो उधौली उधौलीमै यो धान फेर्नुपर्छ।
ए यो चाहिँ फुपा राख्दा चाहिँ कहाँ त्यहीँनिर राख्नु हो त्यो?
त्यस्तो यहाँ राख्नुपर्ने।
ए
यहाँ चुप्ला ओछ्याइन्छ, पूजा गरिन्छ, अनि लास्टमा चाहिँ यहाँ छोपेर राख्नुपर्छ।
ए फुपा यो त बाह्रैकाल यतिकै हुनु पऱ्यो होइन त?
यो यत्तिकै हो।
अँ सधैँभरि।
यहाँ छेत्री बाहुनलाई बुढापाका भनेको अनुसार
यो दैलो
अँ छेत्री बाहुन पस्नु हुँदैन, अरू जात पस्नु भएन।
पस्नु हुँदैन, पस्नु हुँदैन। अरू राई मतले लिम्बूहरू हुन्छ।
ए हो ठिकै छ। यो चाहिँ यो कलशमा चाहिँ के लाइन्छ अब?
यहाँ चाहिँ केराको पात यहाँ लाइन्छ, तितेपाती दुबर लाइन्छ। त्यसले पानी अचाउनु पऱ्यो, कुखुराको टाउकोमा लाउनु पऱ्यो।
ए ए ए ए ए
यसबाट चाहिँ हामीले मेन यहाँ पूजा गर्दा यहाँ पानी राखेर यो गरेर चाहिँ यसले चाहिँ हात खुट्टा धुने नुहाइदिने भन्छ।
ए नुहाइदिनु।
कुखुराले पक्रेर यसो छम्कियो खुट्टामा टाउकोमा।
अब यहाँ चिन्डोहरू ठिक
चिन्डोहरू छ,
हजुर हजुर।
पारेकै छैन।
ठिक पारेको छ यो।
ए सोलङ्गाहरू
यो यसलाई चाहिँ सोलङ्गा
ए यहाँ रहेछ नि त।
यिनीहरूलाई के भन्छ?
तोङबा,
तुङबा।
तुम्बा सोलङ्गा
तोङबा त्यहाँ ऊ पिपा, यी पिपाहरू ठिक पारेको छ, त्यो राख्नुपर्छ देउतालाई।
अँ तुङबा। ए हजुर हजुर।
यसले पानी अचाउनु यता एउटा एउटा त्यता।
ए यो झुम्का यसलाई चाहिँ के भन्छ फुपा?
यो घुङ्रिङ भन्छ।
घुङ्रिङ। ए
तर घुङ्रिङ पाहाडमा चाहिँ हुन त अब यहाँ त बाँसले नै घुङ्रिङ थिपेर अनि यसले यसो पानी छर्किने हो।
हजुर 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 ठिकै छ। यो चाहिँ
यो अदुवा अनिवार्य चाहियो।
हजुर
यो चाहिँ बाहारी भन्छ। बाहारी पूजा गर्नलाई सिद्रा माछा ताजा चाहिएन, तर सिद्राले पनि काम चल्छ।
हजुर सिद्राले पनि हो काम चल्छ। हजुर
अक्षता भनेको यो बेचुक्ताङ अदुवा, यो प्रत्येक थान यो जोडी जोडी राख्नु पऱ्यो नि।
हजुर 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 जोडी जोडी।
यस्तोमा अक्षता राखेर यो अदुवा अनिवार्य चाहिन्छ।
हजुर।
यिनीहरूलाई चाहिँ के भन्छ त?
ए यो
यो तुप्ला,
थुप्रो हो त्यस्तो क्या सबै
तुब्लुवा।
तुप्ला
थाङको पनि सबै।
ए तुब्लुवा।
यो यसलाई भन्छ वेङ्ला।
ठिक छ ठिक छ।
यो चाहियो।
त्यो हजुर
यो यसो त्यसो गर्नु, त्यहाँ लाउनु उचु जस्तो ऊ चिन्डोको उमा मुखमा लाग्यो नि, हो त्यो अनिवार्य छ।
हजुर हजुर। ए त्यो चाहिँ अनिवार्य हुनु पर्यो। ए
यो बाहिरको भएर भन्छ नि, यो चाहिँ आक्सल्लासँग एकपल्ट ठुलो झगडा भयो अरे।
हजुर हजुर हजुर
हाम्रो बुढापाकाहरूले भन्नुभएको है, झगडा भयो अरे।
हजुर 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 हजुर
अनि त्यहाँदेखि मिलापत्रको रूपमा त्यो यसो उ गरेर पहिले बाहिरी उ गरेर अनि यहाँ
हजुर।
त्यो जुन माछा सिद्धाले गरिन्छ त्यो चाहिँ बाहारी भन्छौँ।
सुरु गरिन्छ। त्यही
ए हजुर बाहिरी
बाहारी भनेको बाहिरै गर्नु,
बाहिर गर्नु पर्यो होइन? ए यो भनेपछि यसलाई चाहिँ बाहिर पूजा गर्नुपर्छ कि?
बाहिर पाखामा
ए बाहिरै। ए भित्र गर्नु मिलेन।
मिल्दैन।
ए
बाहिर सुरु सक्यो अनि त्यहाँदेखि यहाँ सुरु।
ए हुन्छ हुन्छ ल धन्यवाद हजुरहरूलाई। ल साथीहरू, यहाँ मैले सानो पानी लिएर राखेको थिएँ, मलाई पिउनु दिनुभएको थियो, यसले चाहिँ गल्ती भयो जस्तो लाग्यो यहाँ चाहिँ। सुन्नु सुन्नु काम पो बिगाऱ्यो त
होइन।
ल फुपू, अब पाक्यो यो भनेपछि हामी राईले त यहाँ छुनु मिल्छ नि।
अब पाक्न लाग्यो, छुनु मिल्छ यो।
हाम्रो चाहिँ फेरि पहिल्यै जसमुनि साधुमा पसिगएको र छैन चुलाहरू, केही छैन, यस्तो पूजाहरू कहिल्यै गरेको देखेकै छैन।
ए हस्।
हुन्छ फुपू ल।
भाइ के को पूजा अरे महिला बाहिरमा के भन्नुभयो अरे दाजुले?
हजुर
त्यो के के को पूजा गरिन्छ?
पूजा खोइ के के गरिन्छ भन्नुभयो, तर रेकर्ड चाहिँ यहीँ छ।
बाहिरबाट मैले एकचोटि उहाँ दाजुहरूले जहिले माइलाबा भन्दै जिस्काउनुहुन्छ, माइलाबा।
ए माइदाबा, हजुर माइदाबालाई माइलाबा भन्ने सुन्नुभएको हजुरले चाहिँ?
नयाँ नि त आएको बेला माइला गयो, माइला गयो, हसन्दाको भान्जा माइला छन्, माइला भान्जा गरेछ भनेर भन्छन् दरी चाहिँ भरे यस्तो पो त भनेपछि अनि हाँसै
ए हजुर। ए
अनि त्यो
ल ल ल ल हुन्छ बुबा, म यहाँ बाहिरै शीतल छ जस्तो छ हौ।
यो चाहिँ एक्लै बसेर भए पनि यहाँ यत्रो यत्रो प्याज फलाउनु भएको छ उहाँले।
के लगाइसक्यो भने यतै लगाइसक्यो
यो अर्ग्यानिक हो नि, अर्ग्यानिक।
यहाँ। ल साथीहरू, यो चाहिँ भनेको हाम्रो फुपाले फलाउनु भएको प्याज अर्ग्यानिक, सिङ्गल हुनुहुन्छ र पनि यति मेहनत गर्नुहुन्छ हाम्रो फुपाले।
हाम्रो यहाँ एक्लै बस्नुहुन्छ, पौरखी मेहनती हातहरू उहाँ उहाँ यहाँ हेर्नुहोस्, आफ्नो काम आफै गर्नुपर्छ।
उहाँहरू फुपालाई पनि देखाइदियो भन्छ। अब फुपा सिङ्गल हुनुहुन्छ।
उहाँले चाहिँ एक्लै बस्नुहुन्छ, खान पनि आफै, पकाउन पनि आफै, गर्न पनि आफै, गर्दा गर्दा यत्रो यत्रो प्याज फलाउनु भयो उहाँले आफै।
हजुर।
त्यहाँ मात्रै छैन नि, उहाँभित्र पनि छ नि फेरि। यहाँ भनेर थोरै भन्नुभयो, भारमा पनि छ नि फेरि।
उयो भार्को पनि देखाइदिनु त भान्जा, भान्जा राई नै हो नि।
परिश्रमी हो उहाँले एक्लै,
मेरो बडाउको छोरीको छोरा भान्जा।
उहाँले आफैले फलाउनु भयो नि प्याज, एक्लै हुनुहुन्छ पकाएर।
होइन अब हामी त अब सकिँदैन नि त, 100% यो फुपाहरू जतिको काम गर्नु पाएर के गर्नु।
उभौली, अब हामी उभौलीमा जाँदैछौँ है।
उभौलीमा हामी त यहाँ उभौलीमा जाँदैछौँ त। हामी उधौलीमा अस्ति गएको आइएको थियो, दैव संजोग उभौलीमा पनि आउनु पाइयो, एकदम खुसी लगाइछि।
अस्ति नै यस्तो नि त, अस्ति नै आउनुहुँदा उधौलीमा आउनुभयो होइन, अनि अहिले चाहिँ उभौली गर्दैछौँ।
हजुर उधौलीमा।
उभौलीमा चाहिँ माछाहरू सबै उँभो जान्छ, अनि उधौलीमा चाहिँ उभौलीमा किन जान्छ भन्दा अन्डा पार्न जान्छ।
ए साँच्चै हो नि मैले
कस्तो कुरा गर्नुभयो, नराम्रो कुरा सोध्नु।
थाहै थिएन र नि, थाहा नभएको कुरो त।
हो, उभौलीमा अहिले त जाँदैन भन्नुभयो।
ए
उभौलीमा चाहिँ अन्डाहरूमा के अरे माछाहरू उँभो जान्छ।
मतलब माछा खोलाबाट अब जस्तो खोला यस्तो उँधो बोक्छ भने उँभो खोज्छ उनीहरू चाहिँ। ए
अनि उधौलीमा चाहिँ अन्डा यतिखेर अन्डा पार्न जान्छन् होइन दिदी माछाहरू?
खोइ छिटै उँभो जान्छ। अनि यतिखेर रुखपात पलाउँछ नि त। के अरे पछि हिउँदोमा रुखपातको पात सब झरे त्यो उँधौली भयो।
उधौली
रुखपात उसरी पाउलिने पाउलिने उँभो आउँछ, त्यो चाहिँ उँभौली भयो।
हजुर।
हो, त्यो भएर चाहिँ मनाइन्छ। हामी त कुनै छोड्दैनौँ नि त, उधौली पनि उभौली पनि गर्छौँ नि त।
त्यही त अस्ति उधौलीमा आएको।
अलिकति यहाँ अलिक राईको बस्ती पाउँछ, नत्र हामी राई टोल लेख्ने हुन्छ।
सबैले गरेको हुन्छ नि, उता पछितिर सबैले गर्छन्।
सबैले गर्छ राईहरूले।
बत्तीमा पनि गर्छ,
उभौली त मासु साकेलामा उ गर्छन्, घर घरमा पनि गर्छन्।
बत्तीतिर पनि टन्नै गर्नुहुन्छ, तर हाम्रो चाहिँ मलाई चाहिँ यस्तो पूजाहरू अब
बस्नु न।
पश्चिममा
मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ,
ओहो, लु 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 लु, तपाईँलाई त त्यसमा राई हो कि होइन शङ्कास्पद पो रहेछ।
किनभने होइन मैले म राई नै राई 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 आँखा हेर्नु त
अनुहारले चाहिँ राई हो जस्तो लाग्यो, उभौली उधौली नगर्दा चाहिँ राई हो कि होइन जस्तो शङ्कास्पद भेट्यो है भान्जा।
यस्तो सुन्न माइजू, म एउटा ह्यान्डसम यहाँ छु।
धर्मले गर्दा।
अब धेरै नै दिएँ क्या, सरी।
होइन, यसो हुन्छ नि त, उमेरमा स्याल पनि घोप्ले।
होइन बाबा, हजुर उमेर
त्यतिखेर त हामी पनि कहाँ कट्रिना क्याफलाई जित्दै
हो नि माइजू, हो हजुरले पनि जमाना उमेरमा त कट्रिना काफ्लेलाई पनि जित्नु भएको
काफ्ले होइन हौ, कट्रिना काफ्ले त कहाँ कट्रिना काफ्ले हो यो फेरि।
साँच्चै क्या पो त नि कि क्या पो
मरे कट्रिना काफ्लेलाई अरे लुकाएको कट्रिना काफ्लेलाई टपिहाल्ने।
के को लागि?
यो अचारलाई, अचारलाई तितेलाई, तिते त थाहा छ नि, तिते अनि या वाचिपा पनि भन्छ
ए अचारको लागि। अचार त त्यसै त एकदम हजुर थाहा छ। तिते होइन वाचिपा,
तिते वाचिपा, त्यति चाहिँ
वाचिपाहरू त थाहा छ नि।
वाचिपा एउटा उयो त
हाम्रो वाचिपाहरू बनाउनुहुन्छ घरमा पनि।
त्यो त उयो कुखुरा काटे पछाडि वाचिपा त बन्नै पऱ्यो नि, एउटा प्लेट ल्याउनु नि।
लु त अब ल हामी चाहिँ यता के यहीँ यता चाहिँ के गरिन्छ अरे बाउ?
यहाँ चाहिँ खोइ यसलाई के भन्छ म बिर्सिहाल्छु नि।
यसलाई भन्छ बाहारी।
बाहारी।
हो ए अँ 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 बाहारी साँच्चै अघि होइन, उता बस्नुहुन्छ म?
हुन्छ नि,
हुन्छ हुन्छ।
ए
हुन्छ हुन्छ हुन्छ।
के भन्छ भने नि, हाम्रो यो गर्दाखेरि माथि गर्दा यहाँ गर्दा पनि यो पञ्चतेश्वर भन्छ, पञ्च थरथुकी राख्नुपर्छ।
हजुर फुपा। ए हजुर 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 हजुर।
विशेष गरी ज्वाइँ चेला भाँडा भानिज भान्जी राख्नुपर्ने। आज अलिकति परको आफ्नो आफ्नै पर्नुभयो, परको पनि आउनुभएछ पञ्चको रूपमा।
हजुर। हजुर।
यो
ए पञ्चको रूपमा भनेपछि म पनि परेँ।
बुढापाकाहरू अग्रजहरूले भन्नुहुन्छ बाहारी यो
ए बाहारी। हजुर।
बाहारी भन्छन् है।
आँखी सल्लाहसँग आँखी सल्लाहसँग झगडा भयो अरे उहिले,
बाहारी भनेको रातदेव, रातदेवलाई
ए
झगडा भएछ। त्यसो भएको हुनाले मिलापत्रको रूपमा यो चाहिँ भनेर भन्नुहुन्छ है बुढापाकाले।
बाहारीको पनि नाम रातदेव, रातदेवलाई बाहारी।
ए हजुर हजुर हजुर। ए पञ्चकमा चाहिँ कतिजना हुनुपर्छ मान्छे चाहिँ?
हजुर,
मान्छे त जति भइगयो
एकजना दुईजना
ए ए ठिकै छ, ठिक।
दुईजना अनिवार्य,
अनिवार्य देखाइछ।
भइगयो नि। यहाँ कतिजना
1 2 3 4 5 6 जना भयो।
ए भनेपछि साथीहरू म पनि पञ्चकमा परेछु।
पञ्च होइन पञ्च
ए पञ्च खेदाइ खाइन्छ होला यस्तो तरिकाले त।
तिहारमा मनोरञ्जन गर्ने पर्वलाई पञ्चक
पञ्च।
पञ्च भनेको
भन्छन्।
ए
के अरे यसो भद्र भलादमी
हजुर,
साँच्ची जस्तो
साँची साँची
साँची साँची जस्तो भनौँ न।
साथी
ए पञ्च पञ्च।
पञ्च
पञ्चक
पञ्च भलम्मी भन्छन्।
हजुर।
हाम्रो मूल पुजारी चाहिँ अहिले उहाँ नै हो है।
ए उहाँ बाजे हुनुहुन्छ।
यो पुर्खा भनौँ न, मेरो काका।
हजुर हजुर।
अनि तर भए पनि देउता छुट्याइसकेपछि आफ्नो गरेपछि मैले नै गर्नु पर्यो।
ए हजुरले नै गर्नुभयो?
उहाँले पानी चढाएर उहाँले गरेर हुँदैन।
मिल्दैन। ए
अब आफ्नो घरको मुली जसले हो त्यसले मात्रै गर्नुपर्छ।
ए ए ए
ल यो अलिक पर परको पञ्चसँग पनि 2081 सालको वैशाखी पूर्णिमा उभौली सेवा बाहारीलाई बुझाउने क्रममा गइयो होइन।
हजुर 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 हजुर।
ल
ल
जाँदैछु।
ल यो सबै पञ्च भलाद्मी राखिकन 2081 सालको उभौली सेवा वैशाख पूर्णे चण्डी पूर्णे सेवा दिँदैछु।
लौ लौ बाबा परमेश्वर, यो 2081 सालको चण्डी पुणे उभौली सेवा यो सालान जहिले गर्छौँ त्यो गर्दैछौँ बाबा परमेश्वर।
जस्तोको तस्तो गरिकन उल्टापाल्टी भयो भने हामी अब के भन्छ, जुठो खाने झुटो बोल्ने मनुवा मूर्ख भन्छन्।
यो
केही
जुठो खाने झुटो बोल्ने
हजुर हजुर।
हामीले
मनुवा
नजान्ने जे जस्तो भए
दायाँ
मूर्ख भए
पनि सेवामा
बायाँ भए पनि देउताले
जस्तो जे
ऊ भएको ठाउँ है।
चाहिँ सुल्टो गरेर खानु है भनेर उ गर्दैछु।
जानी नजानिकन दिउँ भने पनि सुजन एकदम जानेर लिनुहोला बाबा परमेश्वर रातदेव ठाकुर।
हजुर हजुर
अब पर्वतैबाट रातदेव,
ल यो भनेको
हजुर हजुर।
अब के अरे आफ्नो बोद्धा भाषा आफ्नो भाषाबाट बारी हो।
यो भनेको नि काका, यो भनेको नि पहिले चोख्याउने गर्ने त्यसो उसो सबै यो
ए
होइन, यहाँ पर्दैन, यहाँ चोखाउनु पर्दैन।
पर्दैन, चोख्याउनु पर्दैन। त्यसो भए सालाना यो 81 सालको वैशाख पूर्णिमाको उभौली सेवाको सालाना।
यो सालान भनेको वर्ष जहिले उयो गर्दाखेरि यो दिने गरेको छ बाबा परमेश्वर।
ल
यो
भन्नु त
ल
2081 साल यो वैशाख पूर्णिमा चण्डी पूर्णिमा भौली सेवा दिएको छ बाबा परमेश्वर।
परमेश्वर दायाँ बायाँ भयो
जुठो खाने झुटो बोल्ने मनुवा मूर्ख भए पनि जस्तो जानी नजानी गरे पनि जानेर लिनु है बाबा परमेश्वर।
काट त काट
त्यो त काटिन्छ।
छोड।
परेवा काट्नु पर्ने, परेवाको साटोमा।
ए
अब भनेको अब
परेवा मैले त परेवा थियो रिसाले अर्को दिन पो त्यसै गरियो।
यो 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 दशगरहण सबै दोपाया चौपाया जान पर्यो सपरिवारको लागि
यो
हजुर हजुर।
सुख शान्ति होस् भनेर दिने है यो
लो ल लो बाबा परमेश्वर, यो दशा कटाउने कि यो दशा ग्रह कटाउने, यो दो पाया चौपाया, दो पाया भनेको मान्छे, चौपाया भनेको वस्तु भाउ गाई बाख्रा वस्तु सबैमा एकदम यो सौमा एकदम दिने गराइदिनु है बाबा परमेश्वर।
परमेश्वर। यो दश ग्रह कटाउनु सबै सा मासादेखि लिएर सबै थोक गाई बस्तु भाउ सबैलाई एकदम रक्षा गरिदिनु, सा मासा बारी नालीमा ल्याइदिनु भनेर बलवान आशिक आभरा माग्दैछ परमेश्वर।
राहु केतु मङ्गल ग्रह सबै
यसो प्रकाश गरेर यो दह्रो थोक
जाओस् बाबा परमेश्वर।
यो पोलेरले त यसो आगोमा लाज त गर्छ, ग्यासमा नि यसो लाज त गर्छ।
यसो चिम्टा चिम्टा छ भने छेउमा
चिन्ता भएछ
चिम्टाले यसो
ल
यो चाहिँ भनेको हाम्रो पोलेर ल्याउनुपर्छ, पकुवा भन्छ नि,
छेउमा पातमा
हजुर हजुर।
पकुवा चढाउनु पर्छ,
प्रसादको रूपमा।
ए
प्रसादको रूपमा देउतालाई
प्रसाद
हजुर हजुर।
चढाउनु पर्छ, पोल्नु पर्यो नि।
काँचो चाहिँ चढाउनु मिलेन? ए पोल्नै पर्यो।
पोल्नु पर्यो, पोलेर चाहिँ अनि पकुवा
ए हजुर हजुर। अनि पोकुवा।
पकुवा
अनि सकिगयो यसको विधि मुन्दुम। अब बाउहरूले गरिल्याएको
यसलाई चाहिँ यहाँ बाहिर
हजुर हजुर।
गर्ने यो देउतालाई चाहिँ हाम्रो राजदेव हो,
त्यही अनुसार पछ्याइन्छ।
राजदेव।
राजदेव हो।
बारी बारी भन्छौँ।
बारी
बारी
उहाँ चाहिँ
बाहिर गर्ने हुनाले बारी भन्छौँ, राजदेव हो, राजदेव
बारी। हजुर
मामाको
सन्तोषले जान्दैछ
मामाको सालीको छोरा
हजुर
ए मामाको सालीको छोरा
पोखरी घर अरे।
हजुर हजुर बाजे।
पोहोर पनि आउनु भएको थियो नि त यहाँ
हो।
उधौलीमा पनि आएको थियो नि बाजे।
भदैनी राधिका भदैनीसँग आएको थियो।
राधिकासित आउनुभयो।
म बिर्सिहाल्छु अब, बिर्सिए अब के अनि अब।
ठिकै छ बाजे।
आयो आयो गयो भने अब को आयो गयो, म आएन गएन, को को एकचोटि आइन्छ, एकचोटि आएको बुढेसकालमा।
लु लु यो पान पकवान है, परमेश्वर पान पकवान सबै गरिदिएको छ खानु।
ल बाबा परमेश्वर, यो पकुवा चढाएको छ है बाबा परमेश्वर। यो 2081 सालको वैशाख पूर्णिमा चण्डी पूर्णिमाको यो पूजा गरेर अनि पकुवा चढाएको छ है बाबा परमेश्वर, जस्तोको तस्तो गरेर दिनु है बाबा परमेश्वर।
ल अब सेङसाङचिन बुवानचिन गर्नु पऱ्यो होइन।
अब लु लु बाबा, अब चोखिनु
यो भनेको मुख चुठाउने भन्छ,
हजुर हजुर
भनेको
चोखारिदिने
हजुर, चोखिनु भयो।
संसार बुवानचिनका
मुख चुटिदिने नि त।
मुख चोखिने।
आफ्नो कुराबाट
हजुर।
ल
आफ्नो सानचिन बुवानचिनका आफ्नो माउखा ठाउँ किन कत्रा पुर्खा बाबा परमेश्वर।
देउता बस्ने ठाउँमा बस्नु भएको छ, देउतैको रूपमा बसेर आशिष दिनु।
यो पर्वतैबाट
सकियो
ल
पनि हुन्छ, तर पनि आफ्नो कुरा आफ्नो कुराबाट उ गर्ने।
हजुर, त्यही त। जति जानेको त आउनु पर्यो।
लु लु सक्यो होइन, लु उठाएर माथि।
सकियो। लु अब माथि माथि हिँड्दै गर्नु त काका,
अब फुपा यो उतै लानुपर्छ?
यो पर्दैन, यो यहीँ विसर्जन गर्नु पर्यो।
ए अब यहीँनिर यो चाहिँ। ए
कान्छा मामाको सालीको छोरा।
सालीको छोरा।
ल,
अर्को भाइ चाहिँ
ऊ चाहिँ फेरि मेरो भान्जा।
भान्जा।
हजुर।
ए
ल अहिलेलाई सकियो, यो साललाई बारी पूजा सकियो।
यो सालमा बारीको सकियो।
हजुर ल, एक सालको लागि।
यो
ल साथीहरू, हामीले बारी पूजा चाहिँ सकिसक्यौँ। अब हामी भित्री पूजा गर्छौँ।